चाहिँ देखाउन सक्दैनौँ। अनि यस गरी यो समयमा चाहिँ हामी उहाँलाई आफ्नो पाउमा हामी खडा भएर हामी शब्दहरूमा अनि हाम्रो गीतहरूमा हामी उहाँलाई उचाल्नेछौँ। अनि यो समयमा तपाईँहरू सबैजनाको लागि म भजन सङ्ग्रह 100को 1देखि 5सम्म पाठ गरिदिनेछु। अनि हामी उहाँलाई हाम्रो गीतहरूमा, हाम्रो कोरसहरूमा हामी उहाँलाई उचाल्नेछौँ। हामी उहाँको नजिकमा जानेछौँ। अनि यस गरी यो समयमा हामी हाम्रो सम्पूर्ण कुरालाई बिर्सेर हामी जस्तो छौँ त्यस्तै हामी परमेश्वरको नजिकमा जानेछौँ र उहाँले पनि यही चाहनुहुन्छ। हुन्छ, यसरी लेखिएको छ धन्यवादको वचन। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ। आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ। हामी उहाँका प्रजा र उहाँका खर्कका भेडाहरू हौँ। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ बस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ।
भएर त्यो प्रेमको बदलामा प्रभु हामीले त्यो प्रेमको मूल्य चुकाउन चाहे तापनि हामी त्यो प्रेमको मूल्यलाई चुकाउन सक्दैनौँ परमेश्वर।
प्रभु तपाईँलाई धन्यको भन्दछौँ,
साँच्चै नै प्रभु हामी धन्यवाद चढाउँछौँ तपाईँ परमेश्वरलाई।
तपाईँको नामलाई उचाल्दछौँ।
हामी तपाईँलाई धन्यवाद नदिकन रहन सक्दैनौँ परमेश्वर।
हृदय प्रभु तपाईँमा रमाउँदछ, जीवनले तपाईँको आराधना
हामी हाम्रो हृदयको सिराबाट तपाईँलाई उचाल्दछौँ, हामी हाम्रो हृदयबाट तपाईँलाई उचाल्दछौँ।
मात्र जीवित परमेश्वर।
साँच्चै नै यो दिनमा, यो समयमा प्रभु हाम्रो हृदयले, हाम्रो मनले तपाईँलाई खोज्दछ, तपाईँलाई चाहँदछ प्रभु, तपाईँको उपस्थितिलाई खोज्दछ परमेश्वर। किनभने तपाईँमा जस्तै त्यो आनन्द, त्यो अनन्त चाहिँ संसारको कुनै पनि कुरामा हामी पाउँदैनौँ परमेश्वर। हामी यस गरी हाम्रो सम्पूर्ण कुरालाई बिर्सेर हामी तपाईँमा आउँदछौँ परमेश्वर।
धन्यवादको योग्य, आराधनाको योग्य, महिमाको योग्य केवल तपाईँ हुनुहुन्छ।
ओ प्रभु साँच्चै नै,
हामी तपाईँलाई नै धन्यवाद चढाउँदछौँ।
ओ परमेश्वर,
हालेलुया येशू।
हामी तपाईँको उपस्थितिमा महसुस गर्दछौँ परमेश्वर।
सारा हृदयले तपाईँको चाहना गर्दछ, हृदयले तपाईँको चाहना गर्दछ, जीवनले तपाईँको चाहना गर्दछ परमेश्वर।
तपाईँलाई धन्यवाद छ परमेश्वर। हाम्रो हृदयदेखि तपाईँलाई धन्यवाद छ परमेश्वर। तपाईँ चाहिँ हाम्रो परम पिता परमेश्वर हुनुहुन्छ, किनभने तपाईँले हामीलाई येशू ख्रीष्ट दिनुभएको छ।
येशू,
हामी जस्तो निर्बललाई आज शक्तिशाली तुल्याउनु भएको छ। हामी जस्ता गरिबहरूलाई तपाईँले धनी बनाउनु भएको छ, किनभने तपाईँ चाहिँ हाम्रो निम्ति गरिब हुनुभयो, हाम्रो निम्ति पापी हुनुभयो, हाम्रो निम्ति तपाईँ निकम्माको तुल्याउनु भयो परमेश्वर।
तपाईँलाई नै धन्यको भन्दछु परमेश्वर। तपाईँलाई धन्यवाद हे परमेश्वर। येशू, धन्यवाद। तपाईँलाई धन्यवाद येशू।
इन्कार गर्यौँ। तपाईँको नाउँलाई, तपाईँको अनुग्रहलाई, तपाईँले गर्नुभएको त्यो देनलाई, तपाईँको कृपालाई हामीले बुझ्न सकिरहेका थिएनौँ परमेश्वर। किनभने परमेश्वर, हामी यति पापी भएका थियौँ, हामी एक यस्ता घिनलाग्दा व्यक्तिहरू भएका थियौँ परमेश्वर, जुन ठाउँमा प्रभु तपाईँको नाउँ उच्चार्नको निम्ति, तपाईँको नजिकमा आउनुको निम्ति योग्यका थिएनौँ परमेश्वर। तर प्रभु, तपाईँको त्यो बलिदानको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ चाहिँ प्रभु मर्नुभयो, गाँजिनुभयो अनि बौरी उठ्नुभयो। त्यो बौरी उठाइमा, साँच्चै तपाईँको त्यो पुनरुत्थानमा प्रभु, हामी हाम्रो मनका घाउहरू, हाम्रा चोटहरू, हाम्रो घिनलाग्दा पापहरू, हाम्रा त्यो कुकर्महरूलाई मेटाएको पायौँ परमेश्वर। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, किनभने हजुरको वचनमा लेखिएको छ, आऊ हामी सँगसँगै बसेर छलफल गरौँ, ताकि तिमीहरूका त्यो सिन्द्रे रङ्ग राता गाडा पापहरू भए तापनि म त्यसलाई डोरे हिउँ जस्तै सेतो पार्नेछु। साँच्चै नै प्रभु, हामीलाई तपाईँको नजिकतामा, तपाईँको अँगालोमा बाँध्नुभयो। साँच्चै नै प्रभु, तपाईँले हामीलाई तपाईँको बाटोमा डोर्याउनु भयो अनि हाम्रो यी तपाईँको नाउँलाई उच्चारण गर्न नजान्ने आवाजहरूलाई आज यसरी गाउनको लागि, आज यसरी प्रसन्न हुनको लागि तपाईँले हामीलाई सिकाउनु भयो। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ परमेश्वर। साँच्चै नै प्रभु, तपाईँले गर्नुभएको त्यो प्रेमलाई हामी हाम्रो जीवनमा भुल्न सक्दैनौँ परमेश्वर, किनभने तपाईँ चाहिँ एकमात्र परमेश्वर हुनुहुन्छ अनि तपाईँ जस्तै परमेश्वर चाहिँ कोही परमेश्वर छैन प्रभु।
तपाईँलाई धन्यवाद।
साँच्चै नै परमेश्वर, हामी संसारमा हेर्छौँ भने, हामी विचार गर्छौँ भने, अनि हाम्रो जीवनलाई फर्केर हेर्छौँ भने, साँच्चै नै हामी हिजो यस्तो अवस्थामा थियो परमेश्वर। र आजको दिनलाई प्रभु हामी महसुस गर्छौँ, हामी आजको हाम्रो यो जीवनलाई देख्छौँ प्रभु। तपाईँलाई कुन शब्दले धन्यवाद चढाउँ परमेश्वर? हामी कहाँबाट सुरु गरौँ परमेश्वर? तपाईँ चाहिँ साँच्चै नै महान हुनुहुन्छ कि हाम्रो आवाजहरूमा, हाम्रो भजन कोरसहरूमा प्रभु हामी गाएर तपाईँको त्यो महानतालाई, तपाईँको सुन्दरतालाई हामी देखाएर देखाउन सक्दैनौँ परमेश्वर, किनभने तपाईँको प्रेम चाहिँ आकाशभन्दा उच्च अनि संसारभन्दा चौडा अनि समुद्रभन्दा गहिरो छ प्रभु।
शब्दले वर्णन गर्न सक्दैनौँ प्रभु तपाईँको प्रेमलाई।
धन्यवाद छ परमेश्वर। आज तपाईँले हामीलाई अँगालोमा बाँध्नुभयो, तपाईँको नजिकतामा ल्याउनु भयो, हाम्रो यो छिया छिया भएको हृदयलाई तपाईँले मलमपट्टि गर्नुभयो,
येशू प्रभु, हालेलुया। धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद दिँदछु। हालेलुया, तपाईँलाई धन्यवाद येशू प्रभु, हालेलुया।
हाम्रो जीवनलाई पवित्र तुल्याउनु भयो। धन्यवाद छ परमेश्वर,
Oh Lord, thank you.
तपाईँलाई धन्यवाद छ प्रभु।
येशू
तपाईँ चाहिँ साँच्चै नै महान हुनुहुन्छ प्रभु। आज परमेश्वर, हामी धेरै जात जातिका मानिसहरू अनि विभिन्न तह तबकाका मानिसहरूलाई एउटै मन अनि एउटै हृदय भइकन यसरी तपाईँलाई उचाल्नको निम्ति योग्यको बनाउने चाहिँ तपाईँ जस्तै कोही छैन परमेश्वर। जहाँ जुन ठाउँमा चाहिँ न त जातपातको भेदभाव छ, न साँच्चै नै परमेश्वर विभिन्न किसिमको कुराहरूमा तपाईँले भेदभाव गर्नुभएको छ।
प्रभु, तपाईँले एउटै बनाउनु भएको छ। धन्यवाद तपाईँलाई, तपाईँले एउटै आत्मा खन्याउनु भएको छ।
एउटै मन अनि एउटै हृदय भइकन यसरी तपाईँको दोस्रो आगमन नहुन्जेलसम्मको लागि एउटै मनको भइकन रहनको लागि चाहिँ हामीलाई त्यो आत्मा, त्यो हृदय दिनुहुने चाहिँ तपाईँ हुनुहुन्छ।
येशू प्रभु, हालेलुया, हालेलुया, हालेलुया।
हामीलाई यो सुन्दर दिन दिनुहुने चाहिँ तपाईँ परमेश्वर हुनुहुन्छ। हामीलाई निको तुल्याउनु हुने, हामीलाई स्वतन्त्र तुल्याउनु हुने, अनि हामीलाई यो सुन्दर परिवार दिनुहुने, हामीलाई सुन्दर अभिभावकहरू, असल नेतृत्वकर्ताहरू दिनुहुने चाहिँ तपाईँ परमेश्वर हुनुहुन्छ।
तपाईँलाई
परमेश्वर, हामी यस गरी हाम्रो यो कोरसको आवाजहरूमा हामी तपाईँलाई धन्यवाद चढाउँछौँ परमेश्वर।
प्रभु, तपाईँलाई धन्यवाद। येशू, तपाईँलाई धन्यवाद। तपाईँ येशू हाम्रो येशू चाहिँ येशू, तपाईँलाई धन्यवाद। हामीलाई प्रेम गर्नु
धन्यवाद येशू, परमेश्वर, हामीले गरेको यो आराधनाबाट, हामीले गरेका यो भजन कोरसद्वारा गरेको प्रशंसाद्वारा हजुरको सिंहासन चाहिँ गुन्जयमान भएको छ। अनि यस गरी यो समयमा प्रभु,
तपाईँलाई धन्यवाद।
सुन धुप मुरा एलाबा जस्तै प्रभु, हामीहरूको यो आराधनाले चाहिँ हजुरको सिंहासनलाई चाहिँ गुन्जयमान बनाएको छ प्रभु।
येशू, धन्यवाद तपाईँलाई।
हामीहरूको यो आराधना चाहिँ प्रभु तपाईँको उपस्थितिसँग जोडिएको छ प्रभु।
हालेलुया।
यो आराधनाबाट चाहिँ प्रभु तपाईँ चाहिँ खुसी हुनुभएको छ, तपाईँ आनन्दित हुनुभएको छ, तपाईँ चाहिँ महिमित हुनुभएको छ परमेश्वर।
Thank you, Lord.
अनि हामी यहाँ जतिजना छौँ परमेश्वर, हामी पनि एकदमै खुसी छौँ परमेश्वर, किनभने प्रभु हामीहरूको हृदयको सुस्केरालाई हामीले भने तापनि नभने तापनि हाम्रो भविष्यलाई, हाम्रो जीवनलाई जान्नुहुनेछ तपाईँ परमेश्वर हुनुहुन्छ।
Thank you, तपाईँलाई धन्यवाद।
अनि हामीलाई हाम्रो जीवनको निम्ति सुन्दर सुन्दर कुराहरू राखिदिनु हुने चाहिँ तपाईँ परमेश्वर हुनुहुन्छ। अनि ती मार्गहरूमा डोराउने चाहिँ तपाईँ हुनुहुन्छ प्रभु।
येशू।
हामी तपाईँलाई धन्यवाद चढाउँछौँ परमेश्वर पिता। तपाईँलाई धन्यवाद छ यो सुन्दर समयको लागि। हामी हरेकलाई तपाईँले धन्यवादित तुल्याउनु भएको छ, आशिषित तुल्याउनु भएको छ, हामीलाई सुरक्षित राख्नु भएको छ, हामीहरूलाई तपाईँले उठाउनु भएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ परमेश्वर।
तपाईँलाई
हामी हरेकले, हामी एक एकले गरेको यो आराधनाबाट हामीले आवाज खोलेर अनि आवाज नखोलेर मनमा नै अनि हाम्रो शब्दहरूमा, हाम्रो कोरसहरूमा प्रभु हामीले गाए तापनि नगाए तापनि हामी आज यहाँ उपस्थित हुनुमा नै तपाईँ चाहिँ प्रशंसित हुनुभएको छ, तपाईँ चाहिँ खुसी हुनुभएको छ परमेश्वर। यी सबै कुराको श्रेय, यी सबै कुराको मालिक चाहिँ तपाईँ प्रभु येशू हुनुहुन्छ। धन्यवाद छ परमेश्वर। यी सबै कुराको श्रेय अनि बिन्ती, प्रार्थना, प्रशंसा, आराधना, प्रशंसा, हाम्रो सम्पूर्ण कुरा चढाउँदछौँ तपाईँ प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन।